मौफाँट हुँदै हामी चिमखोला कुनी मङ्गली हुँदा हामी धौलागिरी आइसफलसम्मको यो यात्रामा छौँ आज।
कति दिनको लागि हो?
हामी अब 5 दिनदेखि माथि हुनसक्छ।
5 दिनदेखि माथि हुनसक्छ। खास अहिले चाहिँ हामी यो महफा बेनी हुँदै महफाट आएको छौँ। अहिले यहाँ महफाटमा छौँ। हामी चाहिँ धौलागिरी आइसफलसम्म पुग्ने यो टोलीको चाहिँ केन्द्रबिन्दु, अन्तिम बिन्दु चाहिँ धौलागिरी आइसफल हो। एकदम रमाइलो लागिरहेको छ। पहिलोपटक धौलागिरी आइसफलसम्मको यात्रा हुँदैछ। एकदम excited.
The Bluetooth device is ready to pair. The Bluetooth.
Photo त लेटेस्ट खिचौँ न है, पुरानो खिच्नु लेटेस्ट फोटो खिचौँ न। फोटो गरेर पनि कति परेको हो नि।
पुरानो त छ।
बाटोको अधिकांश ठाउँमा उ गरेर हामी धौलागिरी आइसफलको यो ट्रेक अन्तर्गत हामी बेनी, मौफाँट, दगनाम, दर्मिजा हुँदै यो चिमखोला गाउँमा आइपुगेका छौँ। हाम्रो यात्रा अब यहाँबाट पनि अगाडि बढ्दैछ र हामी नेपाल सरकारले सूचीकृत गरेको 101 नयाँ पर्यटक गन्तव्यको सूचीमा समावेश हुन सफल भएको यो धौलागिरी आइसफल ट्रेकको पदयात्रामा छौँ र हाम्रो यो यात्रा करिब एक साताको हुनेछ र हाम्रो यो यात्राको मुख्य उद्देश्य धौलागिरी आइसफलको मुख्य ठाउँ बेस क्याम्प नजिकसम्म पुगेर हामी फर्कनेछौँ।
बाँकी तपाईँहरूलाई ठाउँहरू हामी देखाउने नै छौँ। ती ठाउँहरू र पदमार्गहरू, हिमालहरू पनि देखाउने प्रतिबद्धता कमल दाइले दिइसक्नु भएको छ है। वेट।
यत्रो पाहुना आउला नि लड्या लडी गर्छ त यो बुवार आजै आउँदैछ क्या मान्छे।
आउँदैछ अरे क्या हाइड्रोको। होइन कहाँ आउँदो रहेछ?
मामा पर्खिनु, मामा ऊ जान्छ र पर्खिनु पर्खिनु, ऊ गोरा आउँछ।
दाइ, हामी अहिले कहाँ आइयो?
हाम्रो यो फेदीको पुसारतिर आइएछ सर।
अब हामी बेस क्याम्प पुग्न कति समय लाग्छ?
बेस क्याम्प भन्नाले सर बेस क्याम्प त आजै नपुगिएला।
हजुर।
आजको हाम्रो बसाइमा चाहिँ हाम्रो हिँडाइमा 3 घन्टा।
3 घन्टामा पुगिन्छ।
कम सर, के के हो त्यो खाजा?
खाजा?
हजुर, के के छ आज खाजा?
भुटेको भात,
हजुर,
टिमुरको छोप, चाउचाउ बिस्कुट सुप अरू त छँदैछ। अब मकै भट्टहरू, यो चाहिँ अब भुटेको भात भनिन्छ सर, यो फ्राई राइस।
हामी यो कुन ठाउँ छौँ सर?
यो चाहिँ सेतिनी खोला हो सर, यो किनारमा एकदम।
सेतिनी खोलाको किनारमा छौँ होइन?
नदीमै हालेको अलि यता उता उता
ल हजुरले चाउचाउ खाँदै हुनुहुन्छ?
परिउ छैन। साङ्गोकाट पुगेका छौँ यसो गर्दै। यति गाह्रो छ ठुलो खोलामा। त्यस्तै तरे नै।
चाहिँ हामीले घाट देखाएको। ल हिउँ बाटो खन्दै जाँदा हिउँ पर्यो। अब यसरी हिउँ खन्नु पर्यो हेर, यस्तो रौसटिन्छ अब हिउँ जमियाको हिउँ। ल ल चलिन। ल ठेला ठेला ठेलै ठेला ठेला ठेला। लौ आयो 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 हिउँ। आहा ल यो सबै हिउँको डल्लाहरू चाहिँ हामीले यहाँ बाटोमा परेर काट्दै गुर्काउँदै काट्दै गुर्काउँदै गरेर यसरी चाहिँ अब खोला यहाँ छ, माथि बेस क्याम्प क्षेत्र। हामीले यहाँ बाटो यसरी चाहिँ खन्न लागेको। यहाँ हिउँले साह्रै छोडेर हामी यहाँ पुरा हिजो र आज 2 दिन हो, 9 जनाले यहाँसम्म बाटो बनाएको छ है। यसरी चाहिँ हिउँ ठेल्दै काट्दै डल्ला डल्ला जमियाको हिउँ पल्टाउँदै ठेल्यो ठेल्यो।
धौलागिरी आइस फलको धौलागिरी बेस क्याम्प जाँदैछौँ र बाटोमा यसरी पानी जमिरहेछ साथी हो, यस्तो बाटो। र म भर्खरै सबैभन्दा पहिला यो टोलीको पहिला यहाँबाट चाहिँ डोरी टाँगेर यसरी आएँ है, तर तल यस्तो छ है।
अब यस्तै जाने फेरि।
सुरुमा मै छिरेको टोलीमा, सुरुमा मै छिरेँ मान्यजी टोलीमा।
अनि।
ह्याट।
यता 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 त
त्यता खुट्टा गाडिन्छ कमल सर, यता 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 यता।
हजुरले भनेको कुरा हामीले पनि भनिसकेको।
ल यसो गरौँ, जाऊँ हामी चाहिँ पारी गएर आऊँ, पारी गएर तपाईँहरू चाहिँ अब यहाँबाट झरेर खाना बनाउनुहोस्। खाना खाएर चाहिँ हामी चाहिँ अब उता जाने, एक्सर्साइज हो नि त।
धौलागिरी आइसफल पदमार्गको यो यात्राक्रममा हामी यो धौलागिरी आइसफल क्षेत्रमा आइपुगेका छौँ। हामी यो धौलागिरी आइसफल क्षेत्रको पर्यटन सम्भावना, यस क्षेत्रमा रहेका चुनौतीहरूको स्थलगत अध्ययन, अवलोकन र एउटा रिपोर्टिङको सिलसिलामा यो बेस क्याम्पमा आइपुगेका हौँ र आजको हाम्रो यात्रा यो चौथो दिनमा छ। हामी बेस क्याम्पमै छौँ। हामी यहाँलाई यस क्षेत्रका दृश्यहरू देखाउँदैछौँ। सर यतै हो, तल भिड त छैन।
कहाँ यो त हामी त यतापट्टिको घरमा है। भन्नु
अब गएर फोटो हालेँ ल थाहा हुन्छ होइन।
पाइँदो रहेछ नि त यहाँनिर।